ग्रहण गर्नका लागि अनुरोध गर्छु। त्यसै आजै विमोचित हुने कृतिका बारेमा मन्तव्य व्यक्त गर्दै हुनुहुन्छ एकजना अर्का समालोचक, म समालोचक तथा साहित्यकार गीता त्रिपाठीज्यूलाई पनि आसन ग्रहण गरिदिन हुनका लागि अनुरोध गर्दछु। त्यसै गरी उमा सुवेदीको गीति सङ्ग्रह तिर्सनाका छालहरूको आवरणको छाया अलिकति यहाँले त्यहाँ अगाडि पनि देख्न सक्नुहुन्छ। त्यही कृतिको मुहार भनौँ अथवा अगाडिको आवरण सुन्दर तरिकाले बनाउनुहुने एकजना कलाकार, कवि, गजलकार, गीतकार हुनुहुन्छ। उहाँ एकजना चर्चित रेडियो कर्मी पनि हुनुहुन्छ। म कलाकार साहित्यकार रमेश पौडेलज्यूलाई आसन ग्रहण गर्नका लागि अनुरोध गर्छु। जसको सृजनशीलताले गर्दाखेरि, जसको गीतिकारिताले गर्दाखेरि आजको यो कार्यक्रम सम्भव भएको छ, तपाईँ हामी एकै ठाउँमा भेला भएका छौँ। उमा सुवेदी, गीतकार गजलकार उमा सुवेदीलाई पनि आजको कार्यक्रममा आसन ग्रहण गरिदिन हुनका लागि म अनुरोध गर्छु। उमा सुवेदीले लेख्नुभएका केही सिर्जनाहरू, गीत, गजलहरू, कविताहरू हामीले, मलाई लाग्छ तपाईँ यहाँ पाल्नुहुने धेरै जनाहरूले पनि इन्टरनेटको माध्यमबाट पढ्न पाउनु भएको हुनुपर्छ। अहिले सामाजिक सञ्जालका विभिन्न माध्यमहरू छन् र त्यहाँ साहित्यको एउटा ठुलै प्रचार छ। मैले पनि केही सिर्जनाहरू उमा सुवेदीले लेख्नु भएको त्यहाँ पढेको हुँ। उहाँका गीतहरूमध्येबाट एउटा गीतको एउटा पङ्क्ति मलाई निकै मनपर्छ, म तपाईँसँग त्यो बाँड्छु। निद पनि जागै बस्यो तिम्रो मिठो बोली सुन्न, निद पनि जागै बस्यो तिम्रो मिठो बोली सुन्न, एकै वचन बोल्न पनि तिमीलाई फुर्सद हुन्न। म फुर्सद नहुने मान्छेलाई अगाडि मञ्चमा बोलाउँछु। यादव भण्डारी, उमा सुवेदीका सहयात्री, उनले उमा सुवेदीका प्रेमी यादव भण्डारीज्यूलाई आसन ग्रहण गर्नका लागि म अनुरोध गर्छु। हामी साहित्य सञ्जाल नेपालले गर्ने कार्यक्रमहरू सकेसम्म अलि फरक र विशिष्ट खालको होस् भन्ने कुरामा सचेतता राख्ने गर्छौँ। तैपनि फेरि पनि संस्कारले गाँजिहाल्छ। कार्यक्रम समयमै सुरु गर्ने आजको चाहनामा पनि अलिकति अप्ठ्यारो परेको छ। बाहिर जामकै अप्ठ्यारो स्थितिले गर्दाखेरि हामी झन्डै 15 मिनट ढिला भएका छौँ कार्यक्रम सुरु गर्नका लागि। अनि केही व्यक्तिहरू ढिला आइदिँदाखेरि उहाँहरूलाई पनि सम्मान व्यक्त गर्नु पर्यो। उहाँहरू ढिला हुँदाखेरि नकुदेको जस्तो हुन्छ। फेरि समस्या के हो कार्यक्रम आयोजकलाई भने दुईजनामा सम्मान गर्दाखेरि बाँकी सबैलाई धन्यवाद।
फर्केनौ तिमी अझै पनि, बेहोस बेहोस भई चलिरहेछु। आऊ प्रियतम आऊ, म ढले आऊ समाऊ, म ढले आऊ समाऊ। धन्यवाद।
सायद गीतहरू सुन्दर हुनेमा सायद रहस्य यही थियो। उमाजी गाउनु पनि हुँदो रहेछ, लय पनि बनाउनु हुँदो रहेछ, अनि लेखनीमा त पहिलेदेखिकै सक्रियता हुँदै हो। कार्यक्रम अब अन्त्यतिर आइपुगिसकेको छ। जिउन जाने यही जुनीमा स्वर्ग पनि पाइँदो रहेछ, माया दिने एउटा मान्छे सबैलाई चाहिँदो रहेछ। अघि डाक्टर कृष्णहरि बरालले भन्नुभएको थियो, सबैलाई थाहा भएकै कुरा लेख्ने हो, तर पढ्नेलाई लागोस् कि वाह, भएकै कुरा हो, तर कस्तो लेख्यो भन्ने जस्तो लाग्यो। कुनै कुनै पङ्क्तिहरूमा र रचनाहरूमा खोज्दै जाँदाखेरि त्यस्तै अनुभूत हुन्छ। केही सामान्य हरफ लाग्ने यी बिम्बहरूमा, यी हरफहरूमा पनि मलाई त्यस्तै अनुभूति भयो। अब कार्यक्रम सकिन लागिसकेको छ। म अन्त्यमा यहाँहरूप्रति फेरि पनि संस्थाको तर्फबाट हार्दिक आभार प्रकट गर्छु, यहाँको धैर्य, यहाँको रुचिका लागि र आगामी दिनहरूमा पनि साहित्य सञ्जाल नेपालले यहाँहरूको यस्तै मिठो साथको अपेक्षा गरेको छ। कार्यक्रमका सभापति, नेपाली गजलकार, एकजना निकै महत्त्वपूर्ण सर्जक अघि रमेश पौडेलले।